आमाको मायाले सताउँदा सम्झेर बस्छु बालापन, यो मन आफै बुझाउँदा आँखामा आँसु आउँछ झन्। यो गीत गाएर म खान्छु, यो गीत गाएर म यसरी लाउँछु, हिँड्छु, आर्थिक सबै कुराहरू यसले ब्यालेन्स गर्न सक्छु भन्ने चाहिँ छैन जिजु। सो त्यो चाहिँ गाह्रो छ। यहाँ त गिफ्ट फिल्ममै गिटार जाँदा यहीँ चुङ्सी होइन, ए मन्थली फी पिन्सी यहीँ क्लासी त्यसै विदेश नेपाल डान्सिङ त्यस्तो टाइपको फत्त गाएर चल्नु र अलि सन्देशमूलक गीत गाएर एउटा हाम्रो मौलिक गीत भनौँ न होइन, त्यस्तो गीत गाएर अलिकति चिनजान भयो भने, अलिकति चल्यो भने लङ टर्मसम्म बस्छ कि भन्ने हिसाबले पनि हो।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Kanchha Rhythm बडा अनौठो लाग्छ कि कान्छा रिदम।
हजुर,
ए रिदम भनेको थर हो अनि के त?
होइन नि रिदम भने एउटा साङ्गीतिक नाम।
ए साङ्गीतिक नाम।
हजुर,
मेन चाहिँ तपाईँको कान्छा, तपाईँको नाम चाहिँ खास के हो?
यस्तो छ जिजु, मेरो चाहिँ नाम खास कान्छामान तामाङ हो।
कान्छामान तामाङ।
हजुर,
तर कान्छा रिदम चाहिँ यो म्युजिक फिल्डमा लागेपछि राख्नुभयो।
रिदम हजुर हजुर।
कसरी जोडियो नाम?
यस्तो छ जिजु, अब म्युजिक फिल्डमा लाग्ने बेलामा त्यो कलेज पढ्ने बेलातिर अनि रिदम भनेको चाहिँ रिदम बिना त खासै गीत नहुने रहेछ। रिदम त एकदम चाहिने चिज हो होइन, त्यो मन परेको कारणले रिदम रिदम भन्दै जाँदाखेरि पछि रिदमै राख्नु गयो।
तपाईँ आफै राखे कि कसैले राख्थ्यो?
होइन होइन, म आफैले हो राखिदिएको चाहिँ होइन, आफैले मन पऱ्यो। रिदम बिना त गीत हुँदैन, एकदम चाहिने रहेछ भनेर म आफैले रिदम राखौँ भनेर टाइटलमा राख्दा राख्दै पछि रिदम चाहिँ मानलाई हटाएर रिदम राखेको, त्यही पछि।
कान्छा मान तामाङलाई भनौँ, मानलाई हटाएर चाहिँ रिदम तामाङ लेख्नुहुन्छ तपाईँले।
हजुर, रिदम राखेको। हजुर,
पासपोर्टमा पनि त्यही त्यो होइन होइन कान्छा मान पासपोर्ट।
होइन होइन, कान्छामान तामाङ नै हो।
हाम्रो कलाकारहरूको धेरैको समस्या छ क्या, तामाङ कलाकारहरूको।
हजुर
अब नाम किन यहाँ लिइरहनु होइन, धेरै कलाकारहरूको जति बाहिर चलेको नाम चाहिँ ठ्याक्कै त्यसको चाहिँ भनौँ होइन नागरिकता अथवा पासपोर्टमा भएको नाम चाहिँ अर्कै अरू छ क्या।
हजुर, धेरै, हजुर, धेरैको सुनेको छु।
तपाईँको घर काभ्रे प्लान्चोक रोसी गाउँपालिका, कति नम्बर वडा?
रुसी गाउँपालिका। हजुर, 9।
थाक्ले होइन त?
हजुर,
खाक्ले भन्छ कि थाक्ले भन्छ?
खास त अब मेन थेट त मलाई थाहा भएन, तर थाक्ले नै भन्ने छन्।
थाक्ले भने, थाक्ले भने तपाईँको यो मङ्गलबार भन्दा माथिल्लो होइन त?
उसले त के चलेको। हजुर हजुर, थोरै माथि।
कति सालको जन्म हो यो फेरि?
मेरो जन्म त खासै आमाले पनि यही मितिमा भन्ने चाहिँ थाहा रहेनछ। अनि भनौँ न, एउटा आफ्नो ब्याचको साथीहरू हुन्छ नि त, यिनीहरू चाहिँ यति यति सालको यति यति ग्यापको थियो है जन्म भन्ने थाहा थियो, याद भएको थियो। अनि त्यतिखेर उनीहरूको जन्म सोद्धाखेरि यति हो 2048 साल भन्ने गरिन्थ्यो। मेरो त्यही एउटै साल रहेछ भनेर 48 छ।
2048 सालको जन्म भनौँ न अहिले, त्यसलाई मान्दै आउनु भएको छ।
हजुर, त्यो ओरिजिनल 48 नै हो, तर मन्थली चाहिँ महिना चाहिँ अब कुन महिना भन्ने कुरो उझै थाहा छैन, तर एउटा त्यतिकै राखेको कन्फर्मै हो।
48 साल चाहिँ कन्फर्ममै हो।
हजुर
48 सालदेखि अहिलेसम्म भनौँ न होइन, जीवन त धेरै कुरा भोगिसक्नु भएको छ होइन तपाईँ।
हजुर, धेरै धेरै।
अनि त्यो सानोको बेला हुन्छ नि, 48 सालमा त्यहाँ जन्मिनु भयो होइन, अनि तपाईँको स्कुल अब भनौँ त्यो त काठमाडौँ, काभ्रे र काठमाडौँ धेरै नजिक हो नि त।
हजुर हजुर,
तपाईँ काठमाडौँ बसेर पढ्नुभयो गाउँमै पढ्नुभयो?
म त गाउँमै छु।
गाउँमै।
गाउँमा 1 देखि 5 सम्म गाउँमै थियो। अनि पछि 5 पास भएपछि चाहिँ 6मा पढ्नलाई चाहिँ तल बजार जानु पर्थ्यो, मङ्गलटार बजार, त्यहीँ पढेको
मङ्गलटारमा। गाउँले जीवन मजाले बिताउनु भयो।
एकदम।
के के कुरा याद छ गाउँले जीवनमा
गाउँको पहिलाको त जे भन्यो भने स्याउलादेखि खाने दाउरा होइन, गुच्चा खेल्ने सबै हुन्थ्यो नि त पहिला पहिला होइन। अहिले त्यो क्षणहरू सम्झिँदा एउटा अचम्म लाग्छ।
है? त्यस पछाडि तपाईँ अब कलेज पढ्नलाई काठमाडौँ आउनुभयो।
हजुर, एसएलसी पास भएपछि
काठमाडौँ आउनुभयो।
साङ्गीतिक गीत सित सुन्ने, अब गीततिर सानैदेखि इन्ट्रेस्ट।
ए सानैदेखि कोही हुनुहुन्थ्यो परिवारमा गीत सङ्गीतमा लाग्नुभएको?
हजुर एकदम। यस्तो छ, मेरो बुवाले फापरे गीत गाउनु हुने रहेछ, मलाई थाहा थिएन, पछि थाहा भएको।
ए
पहिला त अब भनौँ सानो थियो, अब आमालाई नै अब भनौँ न जात्रातिर बाउ गीत गाउने होइन।
बुवाले पनि बिहे गरेर ल्याउनु भएको जात्राबाट हो? ए
जात्राबाटै, जात्रा जस्तै हाम्रो मङ्गलटारमा जात्रा हुन्छ नि, याद छ होला तपाईँलाई होइन।
हो थाहा छ किन थाहा नहुनु मङ्गलटारमा दुम्जामा भयो मङ्गलटारमा।
मङ्गलटारमा जात्रा हुने बेलामा दुम्जामा अनि बुवा चाहिँ एकदम त्यो बेलामा फापरे गीत गाएर हिँड्ने रहेछ कि बुवा चाहिँ, अनि त्यसरी हिँड्ने रहेछ।
ए ए
अनि जब एक दिन चाहिँ मङ्गलटारमा गीत गाउने क्रममा बुवा चाहिँ मेन चाहिँ अरू रहेछ, बाउ चाहिँ बुवा चाहिँ उहाँको सपोर्टमा सँगै रहेछ, सहयोगीमा गाउनु भएको रहेछ।
सहयोगी साइड भोकलिस्ट भनौँ न अहिले बुझ्ने भाषामा।
हजुर हजुर हजुर। अनि आमा पनि आउनु भएको रहेछ अरे, अनि त्यहीँ चिनजान भयो।
ए
अनि जब रातभरि भनौँ जात्रामा रमाइलो गर्ने गीत गाउने हुन्थ्यो नि त, त्यो गीत सकेपछि अब गीत सरी गीतभन्दा पनि जात्रा सकेपछि घर फर्किने बेलामा चाहिँ आमाको हाम्रो मेरो मामा चाहिँ अब आमाको माइत चाहिँ उता काभ्रे टाढो पारी हाम्रै गाउँबाट जानुपर्ने रहेछ नि त फर्किने बेलामा। अनि भोलिपल्ट फर्किने बेलामा गाउँ घरमै टोलमै भनौँ न बाटोमै भेट भयो। अब जात्रामा देखेको चिनेको होइन, त्यहीँ भेटेर गफसफ गर्दा गर्दै त्यही फकाइ फुकाइ गरेर त्यहीँ घरमै राखेको अरे भन्ने।
भनेपछि बुवाले अब जात्रामा चिनजान गीत गाउँदा उसमै घर फर्किने क्रममा होइन बाटो परेपछि बुवाले त्यहीँ होइन जस एकअर्का मन पऱ्यो भनौँ न।
त्यही मन पर्यो अथवा अर्को एकजनाले यस्तो हो उस्तो हो बिहा गर भन्यो होला सायद।
भनेपछि सानैदेखि तपाईँको परिवारभित्रै भनौँ न गीत सङ्गीतमा
आमा पनि गीत गाउनुहुन्थ्यो रहेछ पहिला जात्रातिर।
तपाईँले पनि फापरी गीत गाउनु जात्रातिर?
मैले गएको छैन जिजु, म मेरो नेचर अलि त्यो जात्रा सात्रातिर जाने मन थिएन सानैदेखि, जान मन त्यति नलाग्ने, अलिकति घरमा त्यो दुःख सुख हुन्थ्यो एकदम होइन, अब अलिकति सामान्य परिवारको भयो नि त, त्यही भएको कारणले रमाइलोतिर त्यति चाहिँ लागेन। तर गीत सित भनौँ अथवा केही गीत गाउने प्रोग्राम छ अरे त्यस्तो भन्दाखेरि चाहिँ एकदम जाउँ जाउँ लाग्थ्यो, हेर्न चाहिँ गइन्थ्यो।
तपाईँ त गीत सङ्गीतमा त्यस पछाडि काठमाडौँ आएर कलेज भनौँ न एसएलसी पास गरेपछि काठमाडौँ कलेज पढ्न थालेपछि सुरु गर्नुभयो गीत सङ्गीतमा चाहिँ?
हजुर हजुर, गाउने चाहिँ म स्कुलतिरै गाउँथेँ प्रोग्राम हुँदा होइन।
कस्तो खाले गीतहरू, कसो गीत गाउनुहुन्थ्यो प्रायः जस्तो?
स्कुलतिर त यस्तो थियो अब हाम्रो चन्द्रकुमार दोङ आस्याङको गीतहरू हुन्थ्यो होइन, अनि त्यतिखेर अनि सञ्जीव वाइबेजी भयो, अनि विश्वदोङ होइन, विशाल दाइहरूको, त्यतिखेर चन्द्रकुमार जिजुहरूको गीत गाउँथ्यो होइन, एकदम रमाइलो हुन्थ्यो त्यतिखेर।
त्यसपछि तपाईँले आफ्नो गीत निकाल्न थाल्नुभयो।
पछि
सुरुमा गीत निकाल्न लाउनुभयो कि अथवा कसै हुन्छ त्यो बेला त कस्तो थियो चलन, जस्तै भनौँ कसैले अर्कोको एल्बममा गाउने भन्ने हुन्छ नि, के थियो?
त्यस्तो गाउनुपर्छ गाउँ भनेर चाहिँ भनेको थियो। पछि एसएलसी सकेर कलेज पढ्ने बेलातिर म गीत गाउँथ्यो प्रोग्रामतिर होइन। एकचोटि तामाङ मुभीतिर पहिला नै गाउने हो गाइदेऊ भन्ने चाहिँ आएको थियो एउटा दाइले होइन, तर मैले गाइनँ। यस्तो भइसक्यो के भन्छ भने मैले अघि नै भने स्कुल लाइफतिर चाहिँ तामाङ गीतहरू एकदम सुनिन्थ्यो। पछि कलेज पास स्कुल पास भएर आएपछि अनि कलेज म्युजिकै पढेँ मैले।
ए म्युजिक पढ्नुभयो।
हजुर, ललित कलामा एक वर्ष त्यहाँ पढेँ। त्यसपछि मैले प्राइभेट भोकल चाहिँ जोइन गरेको थिएँ क्या।
ए भोकल क्लास लिनुभएको छ, सङ्गीतको क्लास लिनुभयो भनौँ न।
हजुर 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 हजुर।
कोसँग लिनुभयो?
हाम्रो तिलक सिंह पेला गुरु हुनुहुन्थ्यो, उहाँसँग लिएको थियो। उहाँसँग लिने क्रममा चाहिँ कस्तो थियो भने ट्रेनै अर्को भयो क्या जिजु। म तामाङ गीत गाउनुपर्छ, तामाङ सुन्नुपर्छ भन्ने ट्रेन दिमागमा आएन कि त्यतिखेर। मलाई कहिले सुन्दा थिएन दाजु जिजु मैले त्यो बेलातिर चाहिँ तामाङ गीतै नसुन्ने होइन, अनि नेपाली आधुनिक गीतहरू सुन्ने गाउने।
ए ए प्रायः कसो सुन्नुहुन्थ्यो?
प्रायः त आधुनिकमा त नारायण गोपाल भइहाले होइन, अब मेरै गुरु तिलक सिंह पेलाकै गीतहरू होइन त्यतिखेर अब भनौँ न गोपाल योन्जन उहाँहरूको गीत धेरै सुनिन्थ्यो त्यतिखेर चाहिँ। तामाङ गीत त मैले सुन्दैन थिएँ त्यतिखेर। मलाई यस्तो पनि भएको थियो तामाङ गीत गाउनुपर्छ भन्ने मलाई त गाउन मनै थिएन त्यतिखेरको चाहिँ।
त्यो बेलामा तपाईँले त्यो किन त्यो किसिमको सर्कल थियो होइन, सर्कलले पनि मान्छेले असर गर्छ नि हो।
त्यो बेलामा चाहिँ सर्कल त्यही भयो, सर्कलले गर्दा हो त्यस्तो भएको। तर अहिले चाहिँ किन त्यस्तो।
कसरी कसरी चाहिँ तपाईँ फेरि अब तामाङ गीतैमा चाहिँ फेरि होइन, जो आफूलाई मन जुन चाहिँ आफूलाई मन भनौँ न सुनेन भनौँ न होइन, मन नपरेर त भन्नु भएन, किनभने सानो स्कुलमा त गाउँदै हिँडेको पनि हो होइन।
हजुर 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 मन परेन भन्दा पनि हजुर
तर हुन्छ नि अब चाहिँ म होइन, म यो होइन, म चाहिँ तामाङै गाउनुपर्छ भन्ने कुरा चाहिँ कसरी तपाईँ फेरि यसमा ढल्नुभयो त?
यस्तो भएको चाहिँ मैले त्यो भोकल छोडिसकेपछि भनौँ न होइन, छोडिसकेपछि म बाहिरतिर पुगेँ। बाहिरबाट फर्केर आएपछि चाहिँ मैले भनौँ न त्यतिखेर सानैदेखिको सोच विचार लक्ष्य भनौँ न गीत गाउनुपर्छ भोलि यस्तो गर्नुपर्छ भन्ने सपना हुन्थ्यो क्या आफूले। त्यो गाउनुपर्छ भन्ने सोच हुँदाहुँदै भोकल लिने क्रममा भनौँ न आफै ब्याक सपोर्ट थिएन होइन, अनि आफैले काम गर्ने आफै जाने होइन। भोकलमा त अब आएर रियाज पनि गर्नुपर्ने हुन्छ, टाइम पनि हुँदैन। त्यो माथि अब घर रुम भाडातिर बस्ने मान्छेहरूको कहाँ त्यो रियाज हल्ला गर्न पनि दिँदैन नि त। त्यतिखेर गाह्रो थियो।
गाह्रो छ होइन।
ब्याक सपोर्ट नभएको कारण चाहिँ मैले छोड्या हो। छोडेर बाहिर गएँ। बाहिर गएँ आएपछि
बाहिर भन्नाले कुन देश जानुभयो?
म मलेसिया गएको थिएँ।
कति बस्नुभयो मलेसियामा?
मलेसिया धेरै बसेँ, त्यस्तै 22-23 महिना जति बसेँ।
22-23 महिना।
हजुर
कस्तो रहेछ त्यहाँ मलेसिया?
मलेसिया भनौँ न अब फर्स्ट टाइम गएको। अब खासमा विदेश चाहिँ जानुपर्छ, विदेशै हो जानुपर्छ भन्ने सोच्दै आएको थिएन मलाई कहिले पनि। तर भनौँ न आफ्नो व्यवहारिक होइन आफ्नो सबै उसले गर्दा चाहिँ अब भित्री मनैदेखि जानु मन लाग्यो नि त होइन, सबै कुराहरू मिलाउनु पर्ने थियो होइन। त्यसपछि गएँ, उता गएपछि ठिकै भयो।
तपाईँ घरको जेठो छोरो?
होइन होइन म कान्छो हो।
कान्छो छोरो।
हजुर
कान्छो भए पनि त्यो फिल हुन्थ्यो?
त्यो फिल यस्तो रहेछ, जिम्मेवारी थियो।
जिम्मेवारी थियो तपाईँको?
कस्तो थियो भने जेठो साइलो माइलो हुन्छ नि त हाम्रो होइन, त्यसको हिसाबले त जेठोले गर्नुपर्ने हुन्थ्यो। अब जेठो चाहिँ अलिकति भनौँ न अलिक सोझो टाइपको, धेरै नबोल्ने होइन, व्यवहारिकतिर अलिकति नहुने थियो। पहिला नै घर छोडेर काठमाडौँ बसेर चाहिँ दाइ चाहिँ त्यो भएको कारणले चाहिँ दाइ र म
ए दाइ चाहिँ कतिजना दाजुभाइ तपाईँहरूको? भाइ दिदीबहिनी चारजना हुनुहुन्छ।
दिदीबहिनी चारजना। हजुर तिनजना दिदीहरू सबै जेठी, अनि दाइ, अनि दाइपछि म, अनि बहिनी एकजना हुनुहुन्छ।
भनेपछि अब घरको जिम्मा भनौँ सानोलाई आयो भनौँ न होइन, आइसकेपछि त्यो सबै जिम्मेवारीले मान्छेलाई विदेश जान्छसम्म यात्रा चाहिँ तपाईँलाई तय गरायो भनौँ होइन।
विदेश। हजुर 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 हजुर
कति 22 महिना बस्नुभयो होइन?
हजुर
के रहेछ त्यहाँ नेपालीहरू अथवा भनौँ न कस्तो कतिको थियो त्यो बेला तपाईँ जाने बेला? कहिलेतिर जानुभयो तपाईँ यो
म 14 मलाई 14 15 14तिरै हो।
2014तिर, 14तिर?
हजुर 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 त्यतिखेर गयो। टन्नै थियो नेपालीहरू
त्यहाँ पुग्दाखेरि चाहिँ अनि तामाङ गीत बढी सुन्नुभयो?
त्यहाँ। त्यतिखेर नि सुनेँ। अनि गाउन मान्छे भन्दा पनि आएर फर्किसकेपछि त मेरो त एउटा कस्तो छ भने सानैदेखि गाउने इच्छा, त्यो इच्छा चाहिँ मैले जब आफूले नसक्ने आफ्नो हैसियत होइन, आफ्नो सपोर्ट नभएको कारणले अब यो चाहिँ मैले अब चाहिँ छैन, यो गर्दिनँ भन्ने सोच चाहिँ आइसकेको थियो।
त्यस तपाईँ गीत सङ्गीत नगर्ने भन्ने नै सोच्नु थियो।
निर्णय गरिसकेको थियो, अब म चाहिँ गर्दिनँ, यदि भइहाल्यो भने पछि आउने पिँढी हुन्छ नि आफ्नो छोराछोरी होइन, उहाँहरूले गराउनुपर्छ ट्रेन भन्ने चाहिँ भावना चाहिँ लिइरहेको थियो। पछि अनि नेपाल आएँ, आइसकेपछि पछि आफ्नो कामतिर लागिरहेँ। कामतिर गर्दा गर्दै पछि लकडाउन भयो नि त, लकडाउन पछि नै हो मैले गीत गाउन थालेको त्यतिखेर।
त्यो बेला तपाईँले निकाल्नुभयो, एल्बम निकाल्नुभयो है?
हजुर हजुर।
कुन एल्बम रे तपाईँको?
मेरो पहिलो त हुन त पहिला पनि निकालौँ भनेर कति गरिसकेको थिएँ कि, गीतहरू रेकर्ड गर्ने भने एरेन्ज गर्ने गरेको थियो, बिचमै छोड्ने, आफूले चित्त नबुझ्ने, चित्त नबुझ्ने भन्दा पनि आफूले पनि धेरै राम्रो गरी गाउन पनि नसक्ने, ए मैले गाउन चाहिँ सक्दैन रहेछ भन्ने कुरा आफैले पनि त्यस्तो लागेपछि मैले कति गीत दुई तिनवटा गीतहरू पहिला नै एरेन्ज गरेर कम्पोज चाहिँ अरूकै थियो गर्ने भनेर गर्दाखेरि खासै मन लागेन, आफूले पनि सकेन, आर्थिकले पनि एकदम एउटा सकेन र आफूले पनि गाउन सक्दैन होला जस्तो लाग्यो मनमा, अझै सिक्नुपर्छ, धेरै सिक्नुपर्छ भन्ने लागेको थियो मनमा।
हो।
त्यो पछि नगाउँ भनेर चाहिँ छोड्यो मैले। अनि पहिलोचोटि आएको चाहिँ मेरो एनो निन्ना भन्ने गीत लकडाउन पछि हो, लगभग 74-75 त कति त होला सायद।
एनोनिन्ना कसो शब्द सङ्गीत?
हजुर पहिलो यो हाम्रो विशालजी हो, विशाल कालदार
ए सुनाउ न त्यो, सुन्नु मिल्छ एउटा गीत एउटा सुनाउ न
मिल्छ पहिलो गीत हो मेरो त्यो।
ल, पहिलो एल्बम गीत सुनाउ न।
हो एनोन हिन्ना एनोन हिन्ना हिन्ना सिमसे मनबा रङबा भाङ्री म्राङबा रङबा एनो नहिन्ना हो माया एनो नहिन्ना हो माया एनो नहिन्ना।
वा, यो तपाईँको एल्बम त यो त चल्यो नि है, यो गीत सोचेको थिएन त मैले चल्छ भनेर।
यस्तो टाइपको थियो। हजुर, थिएन, सोचेको थिएन।
अनि त्यस पछाडि हुन्छ नि आफूले जुन अघि भनौँ म गीत नगाउने, अब छोरछोरीलाई भन्नु सेकेन्ड पुस्तालाई तपाईँ गराउँछु भन्ने जुन सोच लिइरहेको व्यक्ति, यो गीत एल्बम निस्किसकेपछि अब आफूले जज गर्दा चाहिँ के भन्यो अथवा साथीभाइले चाहिँ के भन्यो,
हजुर हजुर। साथीभाइहरूले भनौँ न अब पहिला स्कुलतिर सँगै गाउने बेलाको साथीहरू पनि थियो, तिमीले त यसरी निकालेछ, राम्रो भएर रहेछ, गर्दै गर भन्ने कुराहरू पनि गर्नुभएको थियो कि सपोर्ट होइन, यस्तो गर नछोड भन्दै हुनुहुन्थ्यो नि त।
जो सपोर्ट थियो भन्नु।
स्कुलतिर त सबै चल्दै थियो नि त मेरो नाम त त्यो बेला, फल्नाले ठाउँको कान्छ फल्नाले चाहिँ यस्तो राम्रो गीत गाउँथ्यो स्कुलतिर भन्ने चलेको थियो नि ट्रेन त्यतिखेर। त्यो कारणले चाहिँ तिमीले नछोड, गाउँ राम्रो हुने रहेछ भन्दै हुनुहुन्थ्यो। आफूले पनि जज गर्दा ठिकै लाग्यो। तर अहिले चाहिँ यसो सोच्दाखेरि चाहिँ अझै त्योभन्दा राम्रो बेस गाउन सक्थ्यो भन्ने चाहिँ लागिरहेछ।
जस आफूलाई अहिले चाहिँ होइन यहाँनिर मैले गल्ती गरेको छ, यो यसरी लिनु सकेँ अझ यो नोट यसरी लिन सकेँ भन्ने चाहिँ त्यो हुन्छ होइन।
अब एकदम हुन्थ्यो, हुन्छ एकदम। अझै मैले त्योभन्दा अहिले यतिखेर चाहिँ त्यो गीतलाई रेकर्ड गर्न पाएको भए होइन यसरी गाउँथ्यौँ म भन्ने सोच चाहिँ हुन्छ।
त्यस पछाडि त तपाईँले गीत गाउनु सुरु, त्यस पछाडि त आफूलाई त्यस्तो फिल आएन म गीत गाउँदिनँ भन्ने त्यस्तो लाग्यो।
हजुर, आएन। त्यहाँपछि त मैले तामाङ गीतहरू त जति सुन्यो जति राम्रो होइन। अनि त्यतिखेरको अघि मैले तपाईँले जोड्नु भयो नि एउटा कुरा, मैले गीत गाउन भनौँ न राम्रो थियो, मन पर्थ्यो, तर गाउँदिनँ, नेपाली गीतै गाउनुपर्छ किनभने होइन त्यस्तो लागेको थियो नि त्यतिखेर। अनि त्यतिखेर चाहिँ लागेको थियो कि जब ओहो म त त्यतिखेर त कुन दुनियाँमा पुगेछ यार, आफ्नो तामाङ गीत होइन, आफ्नो संस्कृति होइन यति राम्रो रहेछ, मैले चाहिँ किन त्यस्तो सोच लिएँ होला भन्ने चाहिँ एकदम मनमा चाहिँ उ चाहिँ भएर पीडा चाहिँ भएको थियो कि है।
आज अहिले चाहिँ आएर नेपाली गीतहरू चाहिँ गाउनु भएको छ
नेपाली गाउन गएको छैन चाहिँ त्यही सेलो गीतहरू मात्रै हो।
होइन? सेलो त भइहाल्छ, तै पनि हुन्छ नि, सेलोभन्दा बाहिर जुन तपाईँले अघि सिक्नु भएको थियो गोपाल योन्जन होइन, नारायण गोपालको गीतहरू क्लास भनौँ न होइन, जुन आधुनिक सङ्गीत भनौँ गीतहरू
छैन। हजुर हजुर हजुर, त्यस्तो अहिलेसम्म गएको छैन चिज, तर गाउनु एक दुईवटा गाउनुपर्छ भन्ने सोचमा चाहिँ छु, तर गाइहाले चाहिँ छैन।
गाउनुभएको छ।
तर अहिले त तामाङ हाम्रो सेलो गीत होइन, सेलो गीततिरै छु। यो गीतमै भनौँ न एउटा नसा जस्तो होइन। अहिले आएर बुझ्दाखेरि चाहिँ तामाङ गीत सङ्गीत पनि एकदम पहिला राम्रो रहेछ त होइन, हाम्रो सांस्कृतिक होइन, हाम्रो बाजा, हाम्रो वेशभूषा होइन, सबै चिजहरू यसो खोज्दै जाँदा निहाल्दै जाँदाखेरि त एकदम ठुलो रहेछ नि त हाम्रो। त्यो भएको कारणले आफ्नै तामाङ सेलो गीतहरू जतिको चाहिँ मलाई भनौँ न सबै राम्रो हुन्छन् होइन, हुन त आफ्नो मौलिक भएको कारणले।
अझ त्यसमा विशेष गरेर आफ्नो होइन त्यो चाहिँ तपाईँ त्यस पछाडि कुनै विदेश गएपछि त्यसमा जानु भएन?
हजुर हजुर हजुर।
मलेसिया फर्केर आएपछि कहीँ पनि जानु भएन?
मलेसियातिर आएपछि एकचोटि फेरि जाउँ भनेर दुबई चाहिँ गएको थिएँ।
ए दुबई पनि जानुभयो?
हजुर, खासै बसेँ दुबई धेरै बसिनँ चाहिँ फेरि म फर्किहालेँ।
ए धेरै बसाइ भयो विदेशतिर हो?
हजुर, केही आशा लिएर होइन सक्छ कि हुन्छ कि भन्ने हिसाबले दुबई पुगेको थिएँ। दुबईतिर पनि मलाई त्यति खास लागेन कि अब खाना बस्न होइन आफूले सोचे जस्तो नभएपछि बरु यतिको त नेपालमै गर्न सक्छ होला भन्ने हिसाबले चाहिँ फर्कियो। फेरि धेरै बसिनँ दुबईमा।
धेरै बस्नु भएन। तपाईँलाई विदेश मन परेन कि फापेन, के भन्नुहुन्छ?
एक त फापेन होला सायद होइन, भन्छ नि एउटा आफ्नो भाग्य नसिबमा पनि चाहिन्छ भन्छन्, नसिबमा छैन जस्तो पनि लाग्यो। र म आफूलाई पनि विदेश जानैपर्छ, विदेशमै गर्नुपर्छ भन्ने सोचै छैन चाहिँ मलाई खासै।
जुन तपाईँले सोचे जस्तो विदेश त छ र छैन नि होइन? किनभने मान्छेले यहाँबाट चाहिँ हुन्छ नि विदेश भन्नु होइन एकदम सजिलो होला भन्ने मान्छेको एउटा फिल लिन्छ नि त, सजिलो छैन रहेछ होइन?
छैन। हजुर, छैन नि, कति गाह्रो हुन्छ यहाँ भनौँ न। हामीले यहाँबाट अहिले देखिरहेको हुन्छ नि सामाजिक सञ्जाल फेसबुकतिर होइन, फोटोहरू हालेको भिडियोहरू हालेको त हामीले देखिरहेको हुन्छ। त्यो हेरेर त ओ राम्रै होला भन्ने लाग्छ नि त, नपुगेको होइन हाम्रो सबैजनालाई त त्यस्तो लाग्छ। अब त्यो लागेर आफू पुगेपछि त आफूले भोगेपछि थाहा हुन्छ नि, ओहो कति गाह्रो रहेछ होइन, धेरै गाह्रो छ विदेशमा,
धेरै फरक छ है।
धेरै फरक छ। दुःख गर्नुपर्छ, दुःख गरेन भने हुँदैन। त्यहाँ अब मिनेट मिनेटको तपाईँको ऊ हुन्छ,
अहिले के गर्नुहुन्छ तपाईँ?
अहिले म खासै त्यो कामको विषयमा आफ्नो पर्सनल उसको विषयमा चाहिँ खासै यही भन्ने चाहिँ छैन जिजु, सोचमा चाहिँ छु होइन। अलिअलि आफ्नै उसको काम चल्नको लागि, आफै चल्नको लागि अलिअलि चाहिँ गरेर हुन्छ होइन, तर यही भन्ने चाहिँ अहिले छैन दाइ।
त्यसो अहिले विशेष गरी गीत सङ्गीतमै हुनुहुन्छ होइन?
अहिले गीत सङ्गीततिरै छु जिजु। हजुर अँ
तपाईँको पछिल्लो समय निस्केको गीत पनि छ नि, के अरे आमा है, स्वर्गीय आदरणीय इन्दिरा नानासँग गाउनुभएको छ तपाईँले होइन?
हजुर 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 आमा हजुर अँ हजुर
इन्दिरा नानासँग अलिकति जोडिहालौँ, तपाईँ नानासँग तपाईँले गीत गाउनुभएको छ होइन आमा भन्ने,
हजुर हजुर।
कसरी जोड्नु पुग्नुभयो यो गीत दिदीसँग?
यस्तो छ जिजु, मैले अघि नानाको चाहिँ बिर्सेछ है। पहिला पहिला नानाको गीतहरू कति सुन्थ्यो नि त, अनि सुन्थ्यो, अनि नानासँग एक दुईवटा काम गर्न पाएँ, गाउन पाएँ होइन, कति थियो कि रहर मनमा। अनि जब त्यो यो गीत चाहिँ कसरी जोडेको भने हाम्रो अहिले भनौँ न तामाङ समुदायमा चल्ने कुमार बम्जन होइन, उहाँ सम्धीसँग म जोड्न पुगेँ होइन।
हाम्रो गीतकार।
हजुर, गीतकार कुमार सम्धीसँग उहाँ र मेरो चाहिँ एकदम राम्रो सम्बन्ध छ अहिले। अनि उहाँ र म चाहिँ प्रायः भेटिरहेको हुन्छ, अनि सरसल्लाह गरेर हुन्छ कसरी गरौँ के गरौँ भन्ने हुन्छ। अनि त्यो आमा खुवाउने औँसी आउन लागेको थियो लगभग त्यो बेला। त्यतिखेर चाहिँ अनि मलाई मेरो दिमागमा ठ्याक्कै आयो कि आमा खुवाउने औँसी पनि आउन थाल्यो। अनि मैले सम्धीले भनेको, आमाको लागि यस्तो गीत गाउन मन छ कि सम्झी मलाई होइन, अनि तपाईँले लेखिदिनु पऱ्यो होइन। अब सङ्गीत चाहिँ भनौँ न अब कसले गर्दा हुन्छ, हामी सरसल्लाह गरौँला, पहिले चाहिँ तपाईँ आफै लेख्नु भनेर कन्टेन्ट चाहिँ मैले दिएको थिएँ कि। जस्तै भनौँ न हामीले आमाको लागि त अब कहिले पनि गुण तिर्न त सक्दैन जिजु है। अनि आमाको लागि हामीले कति गरेर हुन्छ नि त, गर्नुपर्छ यस्तो गरौँ भन्ने गर्दा गर्दा पनि कहिले पनि पुरा गर्न सक्दैन हो। त्यो भएकोले आमा र छोराको बिचमा मैले सकिनँ आमा तपाईँलाई होइन, तपाईँले दिएको अलिकति पनि गुण तिर्न सकिनँ भन्ने टाइपको छोराले भन्नु पऱ्यो। अनि आमाले चाहिँ त्यो दिनै पर्छ गर्नै पर्छ भनेर चाहिँ होइन छोरा होइन, अब यस्तो गर्दै जाऊ सफल हुन्छ एक दिन तिमी भन्ने टाइपको आमा र छोराको बिचको संवादको विषयको चाहिँ तपाईँले लेखिदिनु पऱ्यो सम्धि भनेर मैले भनेको थिएँ सम्धिलाई। अनि थेम्स चाहिँ मैले दिएको थियो, हुन्छ सम्धि म ट्राई गर्छु भन्नुभयो।
थिम तपाईँले दिनुभएको थियो, उहाँले
अनि सम्धिले बेलुका या भोलिपल्ट नै एउटा ठक्क पठाइदियो कि मलाई सुरुकै, एकदम फास्ट लेखिदिनु भयो।
एकदम फास्ट लेख्नुहुन्छ कुमार बम्जन।
मैले सुरुको त्यो शब्दले नै एकदम मन पऱ्यो कि, ल सम्धि शब्द त मन पऱ्यो होइन, यसको सङ्गीत कसलाई दिउँ त भन्ने लाग्यो कि। अनि हामी दुईजनै सल्लाह गरेर सुभा लामाज्यू हाम्रो सुभाज्यू उहाँले कम्पोज गर्न दिएर हामीले निकालेको यो गीतले।
शुभजी। यो गीत एक टुक्रो सुनौँ न।
आमाको मायाले सताउँदा सम्झेर बस्छु बालापन, यो मन आफै बुझाउँदा आँखामा आँसु आउँछ झन्, सुखको पोको पारेर फर्केर आउने रहर छ, दुःखको भारी बिसाई तिम्रै काखमा आउनु छ, दुःखको भारी बिसाई तिम्रै काखमा आउनु छ।
वा, यो धेरै चलाएको थियो है, यो सामाजिक सञ्जालतिर धेरै चलाएको थियो, टिकटकतिर विशेष गरेर रिलतिर होइन।
यस्तो टाइप एकदम। हजुर हजुर
यो चाहिँ स्वर्गीय इन्दिरा नाना दिदी र तपाईँहरूले गाउनुभएको होइन, दिदी पनि यसमा गाउनुभएको छ नि त।
हजुर हजुर हजुर। मलाई चाहिँ यस्तो लागेको थियो नानासँग एउटा कहिले नबिर्सने क्षण होस् होइन नानासँग गाएपछि भनेर। अनि नानालाई मैले आफै फोन गरेँ हो, अब फल्नाले भनेर भन्दा पनि नम्बर मैले खोजेर नानाले फोन गरेँ, म फल्ना हो नाना, तपाईँले चिन्नुहुन्न होला, म चाहिँ फल्ना हो, तपाईँ एउटा गीत थियो मेरो आमा र छोराको बिचको भनेको, के छ टाइम भनेको, भइहाल्छ नि अहिले डमी पठाउनु भन्नुभएको थियो कि नानाले मलाई। हुन्छ भनेर मैले वाट्सएप पठाएको थिएँ। वाट्सएपमा पठाएपछि नानाले फेरि अनि सुन्नुभयो, लिरिक्स पनि चाहियो हालेँ भन्नुभयो कि मलाई। अनि लिरिक्स मैले फ्ल्याट्ट पठाएँ, जस्तै भनौँ न नोटिसमा हुन्छ नि त हाम्रो टाइपिङ, त्यसरी पठाएको। नानाले फेरि के भन्नु भने यसरी त म त देख्दिनँ होला हालेँ, बुझ्दैन यो त, अलिक ठुलो गरेर स्क्रिनसट गरेर पठाउनु भन्नुभयो कि नानाले फेरि मलाई।
ए
ए हुन्छ नाना भनेर मैले पछि अलिकति बोल्ड ठुलो बनाएर होइन स्क्रिनसट गरेर थोरै क्लिप्स पठाएँ। अनि उहाँले त्यही ट्राई गर्नुभएछ नानाले। अनि गाइदिनु भयो उहाँले।
गाइदिनु भयो।
अनि मैले भनेको थिएँ त्यतिखेर एउटा अडियो मात्र भन्दा पनि एउटा भिडियो पनि लिपसिङ स्टुडियो भिडियो बनाउने सोचमा छु नाना, के छ तपाईँको मिल्छ होला नि भनेको। ए मिलिहाल्छ नि, अहिले किन नमिल्नु भन्नुभयो क्या नानाले। हस् भने अनि आउनुभयो उहाँ, अनि गरेँ हामीले।
नाना सबैजनासँग उहाँ एकदम मिल्ने व्यक्ति क्या, जो मैले पनि अब दिदीलाई लगभग होइन 25-30 वर्ष मैले उहाँ दिदीलाई सङ्गत भएँ भनौँ दिदीसँग पनि।
हजुर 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 एकदम त्यो चाहिँ
दिदी कहिले पनि ठुलो बन्नुहुन्न क्या, किनभने मैले भेटाएन क्या त्यस्तो उहाँकोमा त्यो गुणहरू।
हजुर
उहाँ जहिले पनि कतिपय मान्छे त त्यत्रो चलिसकेपछि हुन्छ नि सिनियर आर्टिस्ट होइन जुनियर आर्टिस्ट हेर्छ नि त होइन, उहाँकोमा चाहिँ त्यो थिएन।
हजुर
उहाँ जसलाई पनि सपोर्ट गर्नुहुन्छ।
एकदम
त्यसमा तपाईँलाई पनि अब उहाँ तपाईँलाई नचिने के भनौँ, दिदीलाई तपाईँ चिन्नु त कल गर्नु, उहाँ त्यतिकै एकदम सजिलो हुनुहुन्थ्यो कि।
हजुर हजुर
अहिले त म गीत सङ्गीत क्षेत्रमै अब यसैमा लागिरहनु भएको छ, यसैबाट तपाईँको चाहिँ दैनिकी भनौँ आफ्नो जीवन चलिरहनु
हजुर एकदम हजुर हजुर अहिले चाहिँ त्यही भनौँ अहिलेको।
के छ अनि जीवन भनौँ न हुन्छ नि अब गीत सङ्गीतमा लागेर जीवन चल्न सक्दैछ अहिले?
यस्तो छ जे जो त्यो हाम्रो तामाङ एकतिर एकदम सानो होइन, मार्केट सानो छ।
मार्केट सानो छ फेरि।
यो गीत गाएर म खान्छु, यो गीत गाएर म यसरी लाउँछु, हिँड्छु, आर्थिक सबै कुराहरू यसरी ब्यालेन्स गर्न सक्छु भन्ने चाहिँ छैन जिजु। त्यो चाहिँ गाह्रो छ होइन। अब त्यो भन्दा पनि के हिसाबले चाहिँ मेरो चाहिँ के हिसाबले म गाइरहेको छु भने चाहिँ अघि नै भने जस्तै तामाङ गीत आफूले लगानी गरेर आफ्नो संस्कार जोगाउँछ कि आफ्नो वेशभूषा आफ्नो मौलिक होइन केही दिन सक्छु भन्ने हिसाबले मात्र चाहिँ त्यहाँबाट लगानी गर्छु, इन्कम कमाउँछु, म यसरी हिँड्छु भन्ने सोच चाहिँ गाह्रै छ होइन।
आफूले सक्ने ठाउँबाट आफ्नो समुदायले कन्ट्रिब्युसन होइन सब होइन आफूले गर्ने ठाउँमा दिने कुरा हो, ठिक हो, त्यसमा लागिरहनु भएको छ।
समुदायले हजुर एकदम हजुर।
अब के छ तपाईँको नयाँ प्रोजेक्टहरू केही आउनेवाला छ?
नयाँ प्रोजेक्ट त छन् जे अब दुई तिनवटा गीतहरू, दुईवटा गीतहरू चाहिँ रेकर्ड सबै मिक्सिङ फाइनल भइसकेको छ, त्यो पनि आउने क्रम जारी छ। एउटा रेकर्ड गर्नै बाँकी छ है। अनि एउटा अहिले तत्काल चाहिँ एउटा भिडियोकै लागि कुरो गरिरहेको छौँ हामी, अडियो सकिसकेको छ, एउटा डान्सिङसँगै डान्सिङ सेलो गीत हो हाम्रो, त्यो चाहिँ भिडियो बनाउने भनेर भर्खरै कुरो गरिरहेको छ। यो तिहार, यो लगभग तिहार अगाडि नै सुट गरिहाल्नुपर्ने छ, तिहार पछि चाहिँ आउने सोचमा छ भिडियोसहित।
त्यस पछाडि चाहिँ अब
हजुर
के हुँदैछ अहिले भनौँ तामाङ गीत सङ्गीतलाई होइन हुन्छ नि एउटा होइन गीत सङ्गीतमा भनौँ न एक किसिमले अब शब्द सङ्गीतहरू लिनुपर्ने हुन्छ, सङ्गीतलाई गर्नुपर्ने हुन्छ।
हजुर हजुर
एउटा गीत निकाल्नलाई कति जति खर्च लाग्दैछ लगभग भनौँ एउटा नयाँ मान्छे हुनसक्छ नि तपाईँ होइन, नयाँ मान्छे कोही मान्छे आउनु चाहने मान्छे पनि हुनसक्छ नि त होइन।
ए नयाँमा हजुर हजुर
सरल भनौँ एउटा तामाङ गीत रेकर्डिङ गर्नलाई बजारसम्म आउनु उनलाई भनौँ न
यस्तो हजुर यस्तो छ जे शब्दलाई पहिला त कुरो त अब शब्द राम्रो हुनुपऱ्यो होइन, शब्द लेख्ने आफै लेख्ने छ भने ठिकै छ, नभए त शब्द लेख्नेले पनि त हामीले भनौँ न चिनजान भएको कारणले यस्तो हो यस्तो भन्ने कुराले जानुभन्दा पनि एउटा कलाले सम्मान गरेर होइन आफूले सकेको होइन त्यो हिसाबले शब्द चाहियो, त्यसपछि सङ्गीत चाहियो, गाह्रो छ होइन, फेरि एरेन्ज गर्नु पऱ्यो, भोलि एरेन्ज गरिसकेपछि रेकर्डिङ हुन्छ, स्टुडियो भाडा हुन्छ, लाइभ बाजाहरू हुन्छ होइन, मिक्सिङ हुन्छ, गाह्रै छ जो लगभग कसली छ
है, जस कस्ट छ। अहिले त विशेष गरेर अब भनौँ न धेरै चलेको कलाकारहरू त अब धेरै प्रोग्रामहरूमा पनि त बिजी हुन्छ नि त।
एकदम। हजुर
अब यसपालि पनि त अब एभ्री इयर आउने लोचारहरू छन् होइन, विभिन्न किसिमको होइन हाम्रो चाहिँ इभेन्टहरू हुन्छ।
हजुर हजुर हजुर
कतिको जान्नुभएको छ अब देश विदेशमा चाहिँ भनौँ गीत सङ्गीतको थ्रुबाट चाहिँ प्रोग्रामहरूमा अथवा स्वदेशमै विदेशमै के छ?
म यस्तो छ चाहिँ म अलिकति नयाँ पनि भयो होइन, हुन त नयाँ भन्दा पनि हुन त अब म्युजिक लाइनमा त धेरै भयो होइन, गएको त धेरै लागेको चाहिँ गाउन सुरु गरेको अलिकति धेरै पछि भयो नि त, भएको कारणले म कहीँ पनि गएको छैन जिजु गीत सङ्गीतको बारेमा। योभन्दा पोहोर साल अर्को उस सालतिर चाहिँ एकचोटि चाहिँ गएको छु, यता ललितपुरतिर एउटा सानो लोसारकै प्रोग्राममा इन्भाइट आएको थियो, फर्स्ट टाइम त्यहाँ चाहिँ गएको थिएँ, अन्त चाहिँ कहीँ गएको छैन।
विशेष गरेर झन् कलाकार सङ्घभित्र हुनुहुन्छ तपाईँ त होइन, कलाकार सङ्घभित्रकै कलाकारहरूले बढी प्राथमिकता पाउँछ भने तपाईँले किन प्राथमिकता पाउनु भएन क्या?
हजुर खै म के भने त्यसको विषयमा कलाकार।
होइन, तपाईँ आफै सङ्घमा हुनुहुन्छ नि त, बाहिरबाट सुन्ने कुरा त्यसो सुन्छ नि त होइन।
हजुर हजुर
कलाकार सङ्घको पहिला कलाकार सङ्घको सदस्यहरूले पाएपछि मात्रै बल्ल बाहिरकोले पाउँछ भन्ने जुन सुन्छ नि त्यो कुरा गलत हो कि सही हो?
अब खै भन्नुपर्ने र लेख्नुपर्ने कुराहरू त कति हुन्छन् जे यो होइन। अब लेख्न आफूले अब चाहेर पनि लेख्न नसक्ने स्थिति छन्, सबै आफूले मनमा लागेको कुराहरू लेख्न भन्न त कति हुन्छ हुन्छ होइन। तर आफै अहिलेको सिचुएसनमा आफूले लेख्दाखेरि आफूले भन्दाखेरि त लास्टै भनौँ न सबैजना मिलेर अब उ गरे हुन्छ है, यो चाहिँ कति नै उ गरे जस्तो भन्ने टाइपको पनि आउन सक्छ नि त जो होइन। त्यो भएको कारणले म तामाङ कलाकारमा चाहिँ म अब एउटा मेम्बरको हिसाबले मात्रै छु, सदस्य कार्ड लिइरहेको छु, त्यति हो। अरू त म मिटिङतिर पनि पुगेको छैन जो है। कहिले अब बोलाइरहेको हुन्थ्यो, यतिखेर चाहिँ आउनु चाहिँ भन्नुहुन्थ्यो, आफू टाइम पनि नमिल्ने होइन, खासै पुगेको छैन जो।
अहिले तामाङ गीत सङ्गीतभित्र हेरफेरै हुन्छ नि, तपाईँले आफूले किन ज्ञान त छ नि त, तपाईँ त लामो समयदेखि काम गरिरहनु भएको छ नि त।
हजुर हजुर।
अहिले तामाङ गीत सङ्गीत क्षेत्रमा चाहिँ तामाङ गीत सङ्गीत चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
कस्तो खै के भन्ने चिज कस्तो।
होइन, खोलेर भन्नु न, किनभने यो बोल्नु पनि पर्छ कि, किनभने नबोलिकन त हुँदैन।
हजुर हजुर।
तपाईँलाई लागेको कुरा भन्नुहोस् न, के देख्नु भएको छ तपाईँले?
तामाङमा हाम्रो यस्तो छ, अघि तपाईँले क्वेसन राख्नुभयो होइन, प्रोग्राममा तामाङ कलाकारले पहिला प्राथमिकता दिनुहुन्छ भन्ने कुरामा, त्यसमा पनि आफ्नो भनौँ न च्यानल आफूले चिनजान भएको मान्छे होइन, यस्तोहरूको धेरै हुने रहेछ सुन्नमा आएको होइन। आफूले अब देखाएको पनि छैन होइन, आफू गएको पनि छैन, भर्खर भर्खर अब स्ट्रगल गर्दैछु है तामाङ गीत सङ्गीतमा। मेन कुरो त आफूसँग लिङ्कअप गर्न सक्नुपर्ने होइन, आफूले बनाउन सक्नुपर्ने सबै भनौँ न सङ्घ संस्थाहरूतिर होइन, को छ कस्तो छ उहाँसँग भेटघाट गर्नुपर्ने, यस्तो उस्तो भन्न अलिकति भनौँ न पब्लिक राम्रो बनाउन जाने भने चाहिँ सायद अवसर पाउने जस्तो देखिरहेको हुन्छ कि मेरो सोचमा चाहिँ। तर म फेरि त्यस्तो अब सबैसँग बोल्ने, सबैसँग हिँड्ने, साथी बनाउने होइन, यस्तो यस्तो रहेछ भेटौँ भन्ने टाइपको नेचर छैन चाहिँ मेरो। म आफ्नै बाटोमा बिस्तारै हिँड्ने हो, त्यस्तो हिट भन्ने अब आफ्नो चल्या पनि छैन होइन, बिस्तारै गर्दैछु।
होइन, यस्तो बिस्तारै चल्ने हो नि त। पहिला पहिला पो एल्बम चल्नु पर्थ्यो दुनियाँको, अहिले तपाईँको एउटा गीत चल्यो भने मान्छे अहिले चाहिँ भनौँ न विश्व भ्रमण गरेको मान्छे धेरै छ नि त।
हजुर। छन्।
तपाईँ पनि त तामाङ समुदायभित्र त चलेको गीत छ नि होला, तपाईँको नेपालीमा नचलेको होला, तर सेलोभित्र तामाङ गीत त तपाईँको चलेकै छ नि त, किन धेरैले मन पराएको छ नि तपाईँ गीतलाई पनि होइन।
हजुर हजुर
त त्यसको आधारले पनि त्यो पनि फेरि तपाईँ सङ्घमा भएको नाताले मैले सोधेको, एउटा गीत मजाले चल्नुको लागि हुन्छ नि, अथवा भनौँ एउटा गीत राम्रो गीत बन्नको लागि चाहिँ के के चिजको आवश्यक हुँदो रहेछ?
हजुर। राम्रो गीत बनाउनको लागि त सुरुमा त जो शब्द नै राम्रो हुनुपर्छ होइन। अनि त्यो शब्द मात्रै भएर हुँदैन चाहिँ, फेरि शब्दले के मागेको छ होइन, शब्द कस्तो रहेछ। अब भनौँ न हाम्रो तामाङमा अहिले चलिरहेको हुन्छ नि त, कस्तो छ भने अलिकति सन्देशमूलक गीतहरू भयो होइन, एउटा यथार्थ भावनात्मक गीतहरू भन्दा पनि अलिकति अहिलेको ट्रेन्ड छ नि हाम्रो तामाङ समुदायमा एकदम अलिकति फास्ट टाइपको, फास्ट बिटको होइन, एकदम ढुकढुक टाइपको के त्यस्तो गीतहरू चलेको, डान्सिङ बिटको गीतहरू चलिरहेको हुन्छ।
डान्सिङ बिटको
अनि भनिरहेको हुन्छ मलाई साथीभाइहरूले, चिनजानको नाताहरूले, तिमी त खालि सेन्टी गीत मात्रै गाउँछौ होइन, नाच्ने खालको गीत गाउँदैन भनेर हुन्छ। भन्न चाहिँ मलाई पनि अब मलाई चाहिँ अलिकति त्यस्तो ढाङढुङ डान्सिङ गाउनु हुन्न भन्दा पनि गाउनु चाहिँ पर्छ। तर अहिलेको उसमा चाहिँ भनौँ न एकैचोटि ह्वात्त होइन डान्सिङ त्यस्तो टाइपको ह्वात्त गाएर चल्नु र अलि सन्देशमूलक गीत गाएर एउटा हाम्रो मौलिक गीत भनौँ न होइन, त्यस्तो गीत गाएर अलिकति चिनजान भयो भने, अलिकति चल्यो भने लङ टर्मसम्म बस्छ कि भन्ने हिसाबले पनि हो।
तपाईँ चाहिँ अलिकति मेलोडी टाइपको अलिकति होइन?
तर एकदम यथार्थ भनौँ न, जस्तै मेरो एउटा गीत छ त के हो भन्ने, सम्धि कुमार बमजनकै शब्दमा, चन्द्र कुमार दोङ आस्याङसँग मेरो सेकेन्डचोटि होला उहाँसँग।
त्यो पनि राम्रो गीत हो नि तपाईँको, सुनाउनु एक टुक्रा।
एकदम आमासे पिनबा कुलैदा आबसे उनबा कर्मलाग्याम लानी दिने रङबा आबामा थेनो नयाङला कुन्जो सम।
धेरै चलेको गीत हो नि त।
यो के हो भन्ने गीत चाहिँ आस्याङसँग भनौँ न सेकेन्डचोटि, पहिला चाहिँ लोछार गीत गर्नुभएको थियो उहाँकै कम्पोजको होइन, अनि यो चाहिँ सेकेन्डचोटि हो। अब आस्याङसँग गाउनुपर्ने, हाम्रो कुमार सम्धीले पनि आस्याङसँग काम गर्नुभएको रहेछ, मलाई पनि मन थियो सम्धि भन्नुहुन्थ्यो क्या उहाँले। त्यसो भए त म त लोछार गीत गर्ने बेलामा हामीसँग नजिक थियो कि आस्याङसँग, आस्याङ एकदम राम्रो भावनाको सोचको हुनुहुन्छ नि त उहाँ। अनि उहाँलाई मैले भने यस्तो यस्तो गीत थियो आस्याङ होइन, तपाईँले सङ्गीत गरिदिनु पऱ्यो अनि यसरी गाउनु पर्ने थियो भनेको उहाँले भइहाल्छ नि कोन भन्नुभयो। उहाँले कम्पोज मलाई दुईवटा पठाउनु भयो कि, एउटा यही भइहाल्यो फाइनल अनि अर्को एउटा थियो। यो दुईवटामा कुन चाहिँ हुन्छ त्यो छान्नु कुन भन्ने हुन्छ कि आस्याङले हुन्छ भनेर म यही चाहिँ फाइनल यही हुन्छ आस्याङ भनेर अनि मैले निकालेको यो गीत।
कतिपय मान्छेहरू भनौँ कतिपय मान्छे नभनौँ, कतिपय भनौँ न होइन,
हजुर
हाम्रो विशेष गरेर हाम्रो भाषाभाषी जुन तामाङ भाषामा गीत गाउने हाम्रो कलाकारहरूले अथवा भनौँ चलचित्रहरूले जसले पनि लोछारको टार्गेट गरेर चाहिँ गीतहरू बनाइरहेको हुन्छ कि होइन।
हजुर हजुर हो एकदम।
यसपालि पनि केही छ लोछारको तपाईँको त्यस्तो?
मेरो लोछारको स्पेसल लोछारकै लागि भनेर चाहिँ छैन जिजु, तर अहिले आउन लागेको चाहिँ अब टार्गेट चाहिँ लोछारकै लागि हो होइन, तर लोछारको लागि ऊ भनौँ न लोछारको लागि मिल्ने भन्दा पनि डान्सिङ बिटको हो होइन, अब त्यही हिसाबले हो। लोछारकै लागि लोछारकै गीत निकाल्नु भन्ने चाहिँ अहिले चाहिँ छैन जिजु मेरो।
अहिले त पछिल्लो समयमा भनौँ न अलिकति यो हाम्रो भनौँ न फापरे गीतहरू भयो होइन, खान्दोकी सेलहरू भयो, बिन्दुमायाहरू भयो होइन।
हजुर हजुर हजुर
अहिले त सबै कलाकारहरूले भनौँ न यता होइन पूर्व पश्चिम जे भन्छौँ हामी होइन, सबै कलाकारले प्राय एकअर्कामा चाहिँ गाउनु थालेको छ होइन।
हजुर हजुर।
त्यस्तो केही सोच छ तपाईँको पनि? अब हुन्छ नि फापरे गीतहरू अथवा बिन्दुमाया केही त्यस्तो किसिमको मौलिक गीतहरू?
यस्तो छ जिजु, म त एकदम मौलिक गीतहरूतिर लास्ट धेरै ध्यान दिने मान्छे म होइन, गाउनुपर्छ भन्ने मान्छे। मलाई फापरे पनि गाउन मन छ होइन, मैले अघि नै भने तपाईँलाई होइन, त्यो डान्सिङ बिटको एकदम हाई हिल त्यस्तो ढुकढुक टाइपको भन्दा पनि अलिकति सन्देशमूलक कथा बोकेको हाम्रो सांस्कृतिक वेशभूषा मौलिक हुन्छ नि त, त्यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले त्यस्तो गीतहरू गाउन चाहिँ धेरै मन लाग्छ जिजु मलाई। अब छ जिजु, फापरे पनि छ, खानदोकी पनि गाउन मन छ जिजु मलाई।
तर सोच चाहिँ छ, तर अहिले त्यस्तो अहिले के प्लानिङ त आउने, अब तत्कालै आउने त त्यस्तो केही छैन।
त्यसको लागि प्लानिङ छैन जिजु, छैन त्यो चाहिँ, तर गाउनुपर्छ मन छ।
अहिले के छ तपाईँ रियाजहरू चाहिँ के कन्टिन्यू गरिरहनु भएको छ?
रियाज त मैले क्लासै गएको छैन जिजु, अहिले म अब दिनको 1 घन्टा चाहिँ रियाज गर्छु आफ्नै घरमै है, हार्मोनियममा,
केमा गर्नुहुन्छ? हार्मोनियम गर्नुहुन्छ।
हार्मोनियममै गर्छु रियाज पनि। पहिला पहिला त यसो के भन्थ्यो भने अहिले चाहिँ थाहा भएको कि जिजु, गीत त गाउन सकिहाल्छ नि भन्ने टाइपको मन हुन्थ्यो नि त सोच हाम्रो, तर त्यो होइन रहेछ। जति रियाज गऱ्यो जति माझ्दै गयो राम्रै हुँदै जाने त हो नि हाम्रो होइन। त्यही भएर यो त एकदम चाहिने चिज रहेछ हाम्रो भोकलको लागि भनेर अहिले चाहिँ दसैँले गर्दा लिइरहेको छैन, दसैँ आएपछि अहिले अब गर्नुपर्छ एक एक घन्टा, धेरै नगरे नि 1 घन्टा चाहिँ दिनको रियाज गर्नुपर्छ।
केही छ आफूले सङ्गीत गरेको त्यस्तो केही छ? सङ्गीत गर्ने अब पछि गएर हुन्छ नि कतिपय मान्छे के गर्छ होइन, गीत सङ्गीत लागिसकेपछि होइन गाउने मात्रै नपुग्ने छ, सङ्गीत गर्छ, कोहीले कोहीले एरेन्ज गर्छ, कोहीले के गर्छ होइन।
हजुर हो
तपाईँको के छ सङ्गीत पछाडि भनौँ, गाउने पछाडि के सङ्गीत गर्ने अथवा के छ?
हजुर। मलाई गाउनुभन्दा पछाडि सङ्गीत गर्नु पनि मन छ। अब अहिले त्यही एउटा भर्खर अस्ति आएको गीत दसैँ अगाडि माइती त क्लासी पनि म आफैले कम्पोज गरेँ हो होइन।
त्यो तपाईँको आफ्नै कम्पोज हो?
हजुर मेरै आफ्नै हो।
ए
मलाई गाउन मन छ, कम्पोज पनि गर्न मन छ। अब यो चाहिँ सेकेन्ड कम्पोज हो चाहिँ मेरो खास माइती त क्लासी। त्योभन्दा अगाडि आफ्नै मेरै शब्द मेरै सङ्गीत मेरै स्वरमा चाहिँ त्यो रेकर्डिङ फाइनल चाहिँ भइसकेको छ, तर आएको छैन त्यो चाहिँ छ।
ए त्यो चाहिँ आउँदैछ।
अहिले माइती त क्लासी चाहिँ मेरो सेकेन्ड कम्पोज हो। कम्पोज त मैले पहिलादेखि गर्नुपर्छ भन्ने गरिरहेको हुन्थ्यो, गरिसकेपछि आफैले सुन्दा चित्तै नबुझ्ने भएकोले कहिले निकालेँ नि मैले त्यो भएको।
कुन चाहिँ गाह्रो हुँदैछ तपाईँको, गीत गाउनु गाह्रो कि सङ्गीत गाउनु गाह्रो हुँदैछ?
गाह्रो त दुइटै गाह्रो हो जिजु, गाउन पनि त्यो उति नै गाह्रो छ, कम्पोज गर्नु पनि धेरै गाह्रो छ। तर थाहा छ नि त हामीलाई यस्तो होइन, सङ्गीतको भनौँ न यसरी स्केल थाहा हुन्छ होइन, यसमा गरौँ कि आफूलाई कुनमा सुट लेभल आफ्नो स्केल कुन हो होइन, त्यही हिसाबले गर्दै जाँदा अब त्यो फिलिङ्स त हो नि कम्पोज भनेको चाहिँ होइन, आफू डुबेर त्यही त हो। ठिकै छ, उत्तिकै हो, गाह्रो त गाह्रो नै हुन्छ दुइटै। हजुर
खप्दम गेल चाहिँ होइन, सजिलो पनि खलाङ तल्लामा है
एकदम ल त गाह्रो
मिल्छ कान जवरीमा होइन, कतै घर त लगाएर याक रोला पोर्थोजी होइन।
सुङ्ग्रोला
खालै मुला फ्याङमा राख्दा बेले ngate सङ्गीत लसी बाउ विवाह अथवा खलाइ कलाकार गते मुला याङला छार गते अथवा पुरानो से।
छार एकदम ङाल त ङाल चु माइती त क्लासी पछाडि जाँदा एक दुईजना हालेपछि छार छार्नु होइन, थ्राङमा पुरानो गसी खबा अरे है, छार हाल्ने गएपछि चुरामा मुबङ्गालै शब्द जी लसी पिन्ना बिबजा खामुलाई एक दुईवटा भर्खर छ च्याला ङाइ भिसी जाटी मुला, ट्राई लडी मुला। ट्राई लबाम दुई तीनवटा लाइसिन्जी ङाइ त ज्ञान मुजी खाल जा तला
ह्राङसे ह्राङदान चा लजी हैन, ह्राङदान लागि चा कम्पोज लजी, तर अर्को लागि चाहिँ अरू हैन, अर्को काइमा चा लबा आरे हैन।
ह्राङदान लबा बेलारी चा चुराङ दोमी कम्पोज लबा बेलारी चा ह्राङला भोकल ह्राङदान थाहा तजी।
रेन्ज थाहा
रेन्ज थाहा जस्तरी लसै तजी हैन। अर्को त लम जा तर थेला भोकल यसो दिमागरी गिन्जी के चुसे को खम्ला वा आखम वा हैन। थे त लागिरम चुदे जा को खम्ला तला भिबा हिसाबसे लतोःबा तबारी नि ज्योज्यो। थेह्रङ् त घोर्की जा लाइसिन मुला ङाइ थे आले गिला मुला। थे ताला ज्योज्यो ङाइ खम्ला वा आखम वा जा बिस्टे मुला। छिट लाल लाल जा कि बिस्तार तैजी।
तिला मुलम सल्लाह सुझाव य्हाङला ह्राङ ह्राङ हैन, ह्राङनोन ह्राङ लसी हैन, चु सांगीतिक फिल्डरी जुन गै लबा आल्नी आङनीगदेदा सुझाव तिला मुलम?
सुझाव मी दातेम य्हाङला सांगीतिकरी कुनै नियम चुह्रङ् को आम्याङ् भिबा नियम आरे हैन, ह्राङदा कोइ मान्जम कोजी हैन, थेह्रङ् मुला नि त। तर थे भन्दा पनि केही चिज बेसिक नै लोप्सी खसी हैन, लोप्सम ह्राङदान हो नि त। ह्राङदान प्लस पोइन्ट ला ताम हिन्ना। न्हङगर बेसिक जे केन ल्हानान तिल्दा आलोप्सैनोन बेसिक जे लोप्के भिसम रियाज लबा तरिका ह्राङ आफैदान था तला, ह्राङदान सपोर्ट तला नि त। जकर बेसिक के लोप्सी खदासी ठिक्कला हिसाबसे ह्राङसेन कोजी भिसम ज्यबा तला भिबा हिसाबला हो।
सङ्गीतला बेसिकली नलेज चाहिँ हुनु पर्यो, ज्ञान चाहिँ हुनु पर्यो, होइन त?
बेसिकल, हजुर।
हुन्छ, तपाईँ आइदिनु भयो होइन। अब खै के कुरा गर्ने, धेरै कुरा गरियो जस्तो पनि लाग्छ, त्यो थोरै गरे जस्तो पनि लाग्छ।
हजुर।
के कुरा छ त मैले सोध्नु बिर्सेको अथवा आफूलाई यो चाहिँ कुरा सुनिल चाहिँ ङाइ पिन्जम दसैँला बिराम तिले ताम गरे मुलम?
ए गोर्की ताम चा जो दसैँ गोर्की खेन ताम।
प्लिज।
दल जस्तै म्युजिक पढ्ला बेलारी ललित कला पढ्ला चाहिँ धेरै भोकल प्राइभेट ला चाहिँ थे ख्लाबाला तिल्ला ख्लाजी भिबा ताम जा।
कारण जहाँ थे ङाइ ङाइ पाङ्स्यु तिल्ला ख्लाबा।
चुराम त जो ललित कलारी पढ्ला चाहिँ अनि थेरी ह्राङ आफैसेन पढ्लबा, गे लबा, टाइमै आढिक्बा है, योरी 8-9 बजे गे नितोःबा, कलेज निमा 10 बजे तबदा चाहिँ थे आखम्बा र आर्थिक च्याप्सी आखम्ना चा ख्लादासी प्राइभेट निमुबा। प्राइभेट निमाइनोन जा भने ओह्रङ्नोन फ्रीरीम लसी आपिन भिसेनोन हैन, मन्थली पिन्दोजी। मन्थली पिन्बा ह्राङ पढ लबा हैन, ह्राङ गे लबा लबदासी आर्थिक बिहा बादना चा घोर्की छेन चा तिल मुबा भिसम ज्योज्यो एकदम खाइमे आम्ले छेन दा ते रिकल the still ङादा हैन।
प्लिज।
थे ङाला चा घोर्की थेह्रङ्बान वाइ कोबा थेह्रङ्बान झकर लसी भ्रबा म्राङ्दासी चा घोर्की तर थे नाना चा ङाइ म्लेजी दाते म्लेजी कन्ट्याक्ट आरे। थे नाना चा गिटार गिफ्ट पिन्मुबा ङादा। थे नाना चा पिन्बा गिटार चा जब ङा प्राइभेट भोकलरी निबा बेलारी जब थेला मन्थली पैसा फा आखम्ना चा थे गिटार चुङ्सी ङाइ थे मन्थली फी फासी ङाइ ख्लाबा हैन। थे चा एकदम छेन थे खाइमे आम्ले छेन एकदम क्राबा खम्बा थे बेलारी। ङादा गिफ्ट पिन्बा गिटार चा ङाइ चुङ्सी हैन, थे मन्थली फी पिन्सी ङाइ ख्लासी थेर्सी ङा विदेश निबा।
तपाईँको एकदम अमूल्य टाइम तपाईँले दिनुभयो र विशेष गरेर तपाईँको यो यात्रा अत्यन्तै सफल रहोस्। मलाई थाहा छ तपाईँ धेरै लगनशील हुनुहुन्छ।
हजुर।
होला तपाईँको अहिले भनौँ न नेपाली गीतहरू त्यस्तो ननिस्केको होला, तैपनि तपाईँ तामाङ समुदायभित्र स्ट्रगल गरिरहनु भएको छ।
एकदम।
स्ट्रगलको केही यात्रा हामीले होइन कोसिस गऱ्यौँ, मेन्देला फोलेमा पस्किने कोसिस गऱ्यौँ होइन, तपाईँ आइदिनु भयो, thank you so much.
जेसेनोन अब ङा जिन्दगीनोन फर्स्ट टाइम हिन्ना ह्राङबा इन्टरभ्यू अथवा एकदम फर्स्ट टाइम।
तिनी फर्स्ट टाइम हिन्ना? वाउ।
फर्स्ट टाइम नोन हिन्ना हैन। अनि ङा चुह्रङ् लसी खालङरी निबै आरे है, गफ लबै आरे, फर्स्ट टाइम जेसे इन्भाइट लसी स्युजी। थेदा ल्हानान ल्हानान धन्यवाद, थुजेछे।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nubjan